ओके, ल अलिअलि ट्राई चाहिँ गर्नुभयो होला। ल हेर्नुहोस् है त। Let the production function of the firm is given by Q equals to 10 रुटभित्र। हेर्नुहोस्, तिनवटा क्वेसनमा तिनवटा तरिकाले चाहिँ केएललाई रिप्रेजेन्ट गरेको छ। कति बेला 0.5 लेखेको छ, कति बेला 1/2 लेखेको छ, कति बेला रुटभित्र राखेको छ। हो, यो कुराहरू चाहिँ हेर्नु पर्यो कि यो कुराहरू चाहिँ एकदम डिटेलली लाइन बाई लाइन हेर्नुपर्छ। Let the production function of the firm is given by Q equals to 10 रुटभित्र KL छ, त्यो भनेको एलको पावर 0.5, के को पावर 0.5 भइहाल्यो। If the firm decide to produce 80 units of output, find the optimal combination of labor and capital. Okay, first time क्वेसनले के भनिरहेको छ, कुनै एउटा इनपुटको कुरा गरिरहेको छैन। योभन्दा अगाडि क्वेसनमा हामीहरूले चाहिँ लेबर मात्रै भनेर गरिरहेको थियौँ, तर क्वेसनमा चाहिँ लेबर मात्रै भन्छ भन्ने जरुरी छैन, क्यापिटल पनि भनेको छ। एउटा कुरा के हेर्नु पर्यो त, डक कब्लस छ कि छैन, प्रोडक्सन फङ्सन भइहाल्यो। अर्को चाहिँ इनपुट के सोधेको छ, एउटा इनपुट सोधेको छ कि दुईटा इनपुट सोधेको छ। यदि एउटा इनपुट सोधेको छ भने चाहिँ वान इनपुट भेराइबलको फर्मुला लगाउनु पर्ने हुन्छ, जुन हामीले लगाइरहेका थियौँ एमआरपिएल इक्वल टु डब्लु भनेर। अब यहाँ त टु इनपुट भेराइबल्सको कुरा गरिरहेको छ, हामीहरूलाई लेबरको पनि कुरा गर्छ र क्यापिटलको पनि कुरा गर्छ। हेर्नुहोस् त, find the optimal combination of labour मात्रै भनिरहेको थियो, फाइन्ड the optimal labour मात्रै भनिरहेको थियो। अहिले optimal combination of labour and capital भनिरहेको छ भने टु इनपुट भेराइबल्सवाला फर्मुला लगाउनु पर्छ। हेर्नुहोस् है, यसरी चिन्नु पर्यो। When the wage and interest rate are $8 and $2 respectively भनेर दुइटै कुरा दिएको छ, तर मोर देन 70% कुराहरू त पहिला गरेको जस्तै गर्ने हो, नयाँ कुरा त केही पनि छैन। ल, सुरुमा दिएका कुराहरू चाहिँ लेखिहालौँ है त। Solution here given, here given, here given. ल, production function, production function, production function, production function Q बराबर के छ त, 10 रुटभित्र एल के छ, रुटभित्र एल के छ, यसलाई लेख्न अलिक मजा आएन है त। 10 एलको पावर 1/2 अथवा यो नलेखौँ 0.5 लेखौँ, मलाई सजिलो यसरी लाग्छ। 0.50 र के को पावर 0.50, अझ केएल लेख्न अझ मजा आउँथ्यो होला, ठिकै छ। त्यस्तै गरेर decide to produce 80 units of the output भनेर सोधिरहेको छ। Decide to produce, the firm decide to produce 80 units of the output भनिरहेको छ। यहाँ हामीहरूलाई आउटपुट दिएको छ, आउटपुट भनेर दिएको छ, क्वान्टिटी बराबर 80 युनिट्स भनेर भनिरहेको छ। 80 युनिट्स चाहिँ प्रड्युस गर्ने है त, क्वान्टिटी पनि दिएको छ। त्यस्तै गरेर अर्को के दिएको छ त, वेज रेट पनि दिएको छ, वेज रेट पनि दिएको छ, डब्लु पनि दिएको छ, that is $8। र अर्को दिएको छ इन्ट्रेस्ट रेट पनि दिएको छ, इन्ट्रेस्ट रेट पनि दिएको छ, आर बराबर $2, जुन हामीहरूले थ्योरिटिकल क्लासमा आर र डब्लु लेखेर चाहिँ इन्डिकेसन गरेका थियौँ। टु इनपुट भेराइबल सम्झिनु पर्यो है त। टु इनपुट भेराइबलमा मैले मजाले भनिदिएको छु सबै कुराहरू चाहिँ, त्यो मोडललाई चाहिँ अब एप्लाई त गर्ने हो। अब टु इनपुट भेराइबल्स भनेर क्वेसनले कहीँ भनेको छैन सर, कहाँबाट तपाईँले पत्ता लगाउनु भयो? हो, त्यही त छ सबैभन्दा ठुलो खेल। एक्जाममा त क्वेसनले प्रोडक्सन फङ्सन पनि भनिदिँदैन, यहाँ त एटलिस्ट भनिदिइरहेको छ। र नभनेको भए पनि हामीहरूले च्याप्टर 3 पढ्दैछौँ, प्रोडक्सन फङ्सनवाला च्याप्टर पढ्दैछौँ भनेपछि प्रोडक्सन फङ्सन के हो भन्ने कुरा जस्तो लाटोलाई पनि थाहा हुन्छ। एक्जाममा त त्यस्तो हुँदैन, एउटा च्याप्टरबाट मात्रै सोध्ने त होइन, सबै च्याप्टरबाट सोध्छ र प्रोडक्सन फङ्सन पनि नभनिदिन सक्छ, भनिदियो भने त सजिलो भइहाल्यो। अनि क्वेसनमा हेर्ने, यसो गरेर आँखा डुलाउने, क्वेसनमा चाहिँ कतिवटा इनपुट्स दिएको छ त, जस्तै यहाँ सर के पनि दिएको छ, एल पनि दिएको छ, त्यसैले टु भेराइबल्स इनपुटको क्वेसन हो त अथवा प्रोड्युसर इक्विलिब्रियम हो त भन्ने पनि लाग्न सक्छ। होइन, यतिले मात्रै यो कुरालाई जस्टिफाई गर्दैन, वान इनपुट भेराइबललाई पनि हामीलाई कब डगलसको चाहिँ इक्वेसन दिन सक्छ। त्यसो भए क्वेसनलाई अझ राम्रोसँग पढ्नु पर्यो। क्वेसनमा चाहिँ कतिवटा इनपुट्सको कुरा गरिरहेको छ, कतिवटा इनपुट्सलाई चाहिँ अप्टिमम बनाउने कुरा गरिरहेको छ। जस्तै find the optimal combination of the labour and capital हो, दुईवटा इनपुटलाई चाहिँ सर यसले चाहिँ अप्टिमम बना भनिरहेको छ भनेपछि हो, दुईवटा इनपुटलाई युज गरिरहेको छ, दुईवटा इनपुट चेन्ज हुँदो रहेछ, अप्टिमम बनाउनलाई त चेन्ज गर्नुपर्ने हुन्छ। भनेपछि यो के क्वेसन के को रहेछ त, optimal combination of two input variable अथवा प्रोड्युसर इक्विलिब्रियमको केस रहेछ भन्ने बुझ्नुपर्छ। ठिक छ, मैले के भने भर्खरै हो त्यो लेखौँ। फोर, त्यसपछि सुरुमै लेखिदिन्छु मैले, optimal combination of two input अथवा यसलाई अर्को के पनि भन्न सक्छौँ त? प्रोड्युसर इक्विलिब्रियम है त। Producer equilibrium for optimal combination of two inputs or production equilibrium। हामीहरूको फर्मुला हामीले के लेखेका थियौँ? मोडल पल्टाएर हेर्नुहोस् त। MPK divided by MPL बराबर के लेखेका थियौँ हामीहरूले? Are by W भनेर चाहिँ इक्वेसन फर्स्ट भनेर हामीले लेखेका थियौँ। अथवा MPK by R divide equal to MPL by W पनि गर्न सक्छौँ। कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ, एउटै कुरा हो। ओके, now अब यो इक्वेसनलाई चाहिँ अब टु इनपुट भेराइबल भइसकेपछि चाहिँ दुइटैको डेरिभेटिभ गर्न जरुरी छ। हामीलाई एमपी के पनि चाहिनेवाला छ अहिले, एमपिएल पनि चाहिनेवाला छ। अघि लेबर मात्रै अप्टिमम गर्नुपर्ने भएकोले गर्दाखेरि एमपिएल मात्रै गरेका थियौँ। अहिले त अप्टिमम दुइटै गर्नुपर्ने छ। That is यो लेबर र क्यापिटल दुइटैलाई अप्टिमम गर्नुपर्ने छ भनेपछि त्यसको दुइटैको हामीलाई के चाहिन्छ त? मार्जिनल प्रोडक्टिभिटी चाहियो। अब त्यसो भएपछि marginal productivity of labour MPL बराबर के हो फर्मुला? डिक्यू बाई डिएल हो। डिक्यू कति छ हामीहरूको? क्यू कति छ त? 10, एलको पावर 0.5, के को power 0.5 whole divided by derivative dL। Okay, ल अब यो एल हो भने चाहिँ के को पावर त सबै 10, के को पावर 0.50 हुन्छ, dL 0.50 by dL हुन्छ। 10 के को पावर 0.5 बराबर के हुन्छ? 0.50 इन्टु एलको पावर माइनस 0.50 हुन्छ। सिधै लेखिदिएँ मैले, 1 minus 0.50 minus 1 गर्दाखेरि minus 0.5, 10 into 0.5 गर्दा कति हुन्छ? 5 by K by L को पावर 0.5। यो बुझ्नुहुन्छ कि हुन्न तपाईँहरूले चाहिँ? यति बुझ्नुभयो? 10 इन्टु 0.5 गर्दाखेरि 5 आउँछ, के को पावर 5 छ, यो माइनस छ भनेपछि तल जान्छ, एलको पावर 0.5 हुन्छ, पावर पावर सेम हुन्छ, यो गरेको है त। 5 अथवा 1/2 पनि गर्न मिल्यो यसलाई चाहिँ। त्यस्तै गरेर अब म गर्छु मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल पनि गर्नुपर्ने स्थिति आयो, किनभनेपछि दुइटैको अप्टिमल भ्यालु निकाल भन्छ। मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल, एकछिन है, एमपिके ल डिक्यू बाई डिके होला। अब डिक्यू क्यू कति छ? 10 एलको पावर 0.50 के को पावर 0.50 बाई के होला त? डिके होला। अब हेर्नुहोस् है, यसमा चाहिँ मैले 10 एलको पावर 0.50, मैले यो त मेरो सरकारको विषय नै होइन भनेपछि म बाहिर निकालिदिन्छु। 10 एलको पावर 0.50 डी के को पावर 0.50 by DK. Okay, अब के गर्छु त मैले? 10 एलको power 0.50 into 0.50 into के को पावर माइनस 0.50 गर्छु। 10 इन्टु 0.50 गरौँ, 10 into 0.50 गरौँ, कति आउँछ त? यो बराबर आउँछ 5 आउँछ। अब एलको पावर 0.50 भइ नै हाल्यो। अब यो बराबर के हुन्छ? के को पावर तल गएपछि 0.50 हुन्छ र 5 इन्टु एल बाई के को पावर 0.50। ल, यसरी चाहिँ मैले एमपिएल र एमपिके निकालेँ। मैले के गरेँ त? एमपिएल र एमपिके निकालेँ, जुन कुरालाई चाहिँ म अब अघिको इक्वेसनमा राखिदिन्छु। ल, now putting the value of MPL and MPK in equation first, we get, के थियो हाम्रो अघिको इक्वेसन?
यसो सम्झिनुहोस् त, अथवा टु इनपुट भेरिएबलको इक्वेसन सम्झिनुहोस् त। एमपी के बाई एमपिएल बराबर एमपी के केसँग रिलेटेड छ हामीहरूको? रेटसँग छ। एमपिएल केसँग रिलेटेड छ हामीहरूको? वेजसँग छ। यो इक्वेसनमा चाहिँ भ्यालु राख्ने भन्छ। एमपिके बराबर कति आएको छ? एमपिके भर्खरै निकाल्यौँ। MPK 5 whole divided by L by के को पावर, एल बाई के को पावर के छ त? 0.5 भनेको 1/2 whole divided by 5 K by एलको power कति छ त? 1/2 छ। That is अब एमपिके भनेको कति छ? एमपिके भनेको कति छ? एमपिके इक्वल टु are छ होइन? आर कति छ हामीहरूको? आर कति छ त? आर छ $2 र डब्लु छ $8। यो केसँग इक्वल गर्नु भन्छ भन्दाखेरि चाहिँ यो $2सँग इक्वल गर्नु, यो $8सँग गर्नु भनेको एमपिके इक्वल टु are भनेको छ। आर भनेको कति छ? 2 छ। एमपिएलको भ्यालु मैले राखेँ, डब्लु भनेको कति छ? 8 छ। That is given in the question, that is given in the question, that is given in the question. ल ओके, अब यसलाई चाहिँ के गर्नु पर्यो? क्रिस क्रस गर्नुपर्ने छ, क्रिस क्रस गर्नुपर्ने छ। यसको चाहिँ सबैभन्दा सजिलो तरिका सिकाइदिन्छु म तपाईँहरूलाई। यसरी चाहिँ इक्वेसन आयो, 1/2 आयो भनेपछि चाहिँ अब के हुन्छ त? एल बाई के छ, माथि गएपछि के हुन्छ? माथि एल हुन्छ, तल के हुन्छ होइन? यस्तो हुन्छ कि म इन सर्टकटमा गरिदिन्छु, यो बुझ्नु होला तपाईँले। के छ? एल बाई के छ अनि होल डिभाइडेड बाई फेरि के बाई एल छ नि कस्तो हुन्छ होला त? एल बाई के अनि यो तलको एल के जान्छ? माथि जान्छ अनि के को के। अब यो आधा छ, यो आधा छ भने कति हुन्छ? एउटा एल हुन्छ। यो आधा छ, आधा के छ, यो के हुन्छ? एउटा सिङ्गल के हुन्छ र 5 5 क्यान्सल भइहाल्यो। यसले गर्दाखेरि चाहिँ यस्तो छ भने चाहिँ डाइरेक्टली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एल बाई के, एल बाई के गर्न सक्नुहुन्छ, एल बाई के गर्न सक्नुहुन्छ। यो काट्दाखेरि 1/4 आउँछ, 1/4 गर्न सक्नुहुन्छ। यो गरेको बुझियो? यो गरेको बुझियो कि बुझेन? कस्तो हुन्छ त? म यहाँ साइडमा गरेर देखाउँछु। यहाँ पढ्नु यस्तो आउने बित्तिकै तपाईँ ठ्याक्कै यस्तै गर्नु होला है। यो त सिधा इक्वेसन भइहाल्यो, यो 5 र 5 त काटियो, इक्वेसनको कुरामा आउला। यो 2 1 2 2 2 4 8, यो त बुझियो होइन। अब कति छ त? एलको पावर 1/2, के को पावर 1/2, के को पावर 1/2, एलको पावर 1/2। अब यस्तो इक्वेसन छ भने के हुन्छ? L by 1/2 by के को पावर 1/2 छ। अब यो होल पछि यो के हुन्छ? माथि जान्छ भनेपछि इन्टु गर्दाखेरि चाहिँ यो डिभाइड छ, इन्टु गर्दाखेरि के हुन्छ त? यो एलको पावर 1/2 डिभाइडेड बाई के को पावर 1/2 भनेपछि आधा आधा गरेर कति मिल्छ? एउटा बन्छ, एउटा एल बन्छ। यो आधा र आधा मिलेर कति बन्छ? एउटा के बन्छ। यो लेखेको एल बाई के यसरी लेखेको है। बेसिक इक्वेसन देखाइरहनु पर्दैन। ल 1/4 आयो, 1/4 आयो। अथवा अब हामीले क्रिस क्रस गर्दाखेरि के हुन्छ त? के बराबर चाहिँ 4L भन्ने चिज आयो। यो चाहिँ इम्पोर्टेन्ट छ है त। फेरि अब के र एलको इन्टर रिलेसन हामीले पत्ता लगाइसकेपछि चाहिँ अब हामीले इजिली कर्ब डगलसमा चाहिँ के गर्न सक्छौँ? यो भ्यालु राख्न सक्छौँ। ल राखौँ न त। त्यसो भएपछि putting the value of के र क्यू पनि राखौँ है त। कर्ब डगलस इक्वेसनमा चाहिँ क्यू पनि दिएको छ क्वेसनले। Q in the given production function we get के हो इक्वेसन हामीहरूको? क्यू बराबर के छ? क्यू बराबर छ हामीहरूको, क्यू बराबर छ 10 को पावर 10 इन्टु एलको पावर 0.5 के को पावर 0.5, ठिक छ, इन्टु एल 1/2 के 1/2, यही हो। यसमा भ्यालु पुट गर्नुपर्ने छ। क्यू कति छ हामीहरूको? क्यू पनि क्वेसनले दिएको छ, यति गर्नुहोस् भनेर। क्यू दिएको छ हामीहरूलाई, कति दिएको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ क्यू दिएको रहेछ हामीहरूलाई 80 वटा इनपुट्स दिएको रहेछ। कतिवटा इनपुट्स दिएको रहेछ? 80 इनपुट दिएको रहेछ। कति? 80 इनपुट्स। ल ठिक छ, 80 दिएको रहेछ। एल जस्ताको त्यस्तै, 10 जस्ताको त्यस्तै। एल कति त? एललाई पनि म जस्ताको त्यस्तै छोडिदिएँ। एल पनि मैले के गरिदिएँ? जस्ताको त्यस्तै छोडिदिएँ, किनभने चाहिँ केलाई पनि हामीले केमा बनाउँदैछौँ त? एलै बनाउँदैछौँ। अनि के चाहियो त? अब के भनेको कति हो त? यो भनेको 4L हो, 4L हो नि त। के को ठाउँमा मैले के लेखेँ? 4L लेखेँ। हेर्नुहोस् है, के गरेँ त मैले? यहाँ के छ, के को ठाउँमा कति राखेँ त? 4L राखेँ। 4L को पावर 1/2 र लेख्छु सिन्स के बराबर 4L। ल अब यति भइसकेपछि चाहिँ यसको चाहिँ अब इक्वेसन गरौँ। अब त लगभग लगभग अन्तिमतिर आइसक्यौँ हामीहरू।
लगभग अन्तिमतिर आइसक्यौँ। अर 80 बराबर 10 into 1 by 2 into 4 को by 1 by 2 into L 1 by 2। ल, अर 80 बराबर 4, अब 10 को 10। अब हेर्नुहोस् है, अघि यो कुरा पनि हामीले एल आधा आधा एल मिलेर कति बन्छ होला? ल अफ इन्डिसिसले के भन्छ? ल अफ इन्डिसिसमा के हुन्छ? ल अफ इन्डिसिसमा के हुन्छ? पावरहरू के हुन्छ? जोडिन्छ। भनेपछि L 1 by 2 into L 1 by 2 भनेको के हो? एल हो नि त, होइन? 1 by 2 1 by 2 गर्दाखेरि वान आउँछ। भनेपछि यो आउँछ एल। यो दुइटा जोडेर है त, यो र यो जोडेर टूको पावर 1 बाई 2 भनेको कति हो? सरी, फोरको पावर 1 बाई 2 भनेको कति हो? फोर भनेको फोर रुट भन्नु खोजेको, यो भनेको आउँछ टू आउँछ। ओके, 80 बराबर 20 into L, therefore L बराबर 80 बाई 20 बराबर टू फोर जा एट भनेपछि 4 unit. Okay, 4 unit, 4 units answer निकाल्यौँ। अब एल 4 युनिट्स आउने भनेपछि के कति आउने होला? Then के बराबर कति भनेको थियो हामीले? फोर एल भनेको थियौँ। फोर इन्टु फोर बराबर 16 युनिट्स। र फाइनली हामीले के लेख्न सक्छौँ त? The optimal combination of labor and capital, labor and capital. Now the optimal combination of labor and capital, labor and capital के छ त? कति हुन्छ होला त? क्यापिटल is L बराबर 4 युनिट्स एन्ड के बराबर 16 युनिट्स। ओके, यसरी गर्न सक्छौँ। र यो क्वेसनलाई एकचोटि प्र्याक्टिस गर्नु होला है त। यो क्वेसनलाई एकचोटि अझ प्र्याक्टिस गर्नु होला। +1 गरिदिएको छु। ल, यो क्वेसनलाई एकचोटि अझ प्र्याक्टिस गर्नु होला। ल, म जान्छु अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8तिर जान्छु है त। क्वेसन नम्बर 8तिर जान्छु। Question number 8. Question number 8. Consider the following information and estimate the cost when output is 42 units. Okay, अब यो रिग्रेसनको क्वेसन हो, फोरकास्टिङको क्वेसन हो, यो रिग्रेसन फोरकास्टिङको क्वेसन हो, जुन कुरा चाहिँ हामीहरूले चाहिँ इजिली गर्न सक्छौँ, इजिली गर्न सक्छौँ। र डिमान्ड फङ्सनमा पनि यो कुराहरू गरेर आएका थियौँ हामीहरूले। ल, कतिको सम्झिनु भएको छ यो क्वेसन? यो क्वेसन यस्तो यस्तो नेचरको क्वेसनहरू, रिग्रेसनवाला क्वेसनहरू कतिको सम्झिनु भएको छ? ल, अब्जर्भेसन दिएको छ 1 2 3 4 5 6 7 8, आउटपुट दिएको छ, भेराइबल कस्ट दिएको छ। ओके, ठिक छ, पाइयो, दिन पाइयो। अब्जर्भेसन दिएको छ 1 2 3 4 5, अब्जर्भेसन त हाम्रो काम छैन। आउटपुट दिएको छ, आउटपुट 10 13 भनेर दिएको छ। मैले यसलाई चाहिँ एक्स मान्न सक्छु र भेराइबल कुरालाई चाहिँ मैले वाइ मान्न सक्छु। ओके, र यस्तो हो भनेपछि चाहिँ एउटा सानो इक्वेसन बनाइदिउँ, त्यसपछि चाहिँ त्यो सल्भ गरौँला है त। यो यस्तो खालको इक्वेसनलाई हामीले लिनियर कस्ट फङ्सन भनेर भन्न सक्छौँ है त। The required estimation of cost छ। The required linear cost function is given by, linear cost function is given by C बराबर A plus BQ or हामीले पढ्दै आएको or Y बराबर A plus BX भने जस्तो कि इक्वेसन फर्स्ट। हाम्रो कस्ट इक्वेसन त यो हो, तर यस्तो त हामीले चाहिँ यहाँ मात्रै पढ्छौँ, तर जेनरल इक्वेसन कस्तो पढ्छौँ त? Y बराबर A plus BX वाला इक्वेसन पढिन्छ नि, होइन? पढिन्छ नि। ल, वेयर x बराबर हामीहरूको के हो त? आउटपुट हो। त्यस्तै गरेर y बराबर हामीहरूको के हो त? भेराइबल कस्ट हो है। Y बराबर भेराइबल कस्ट हो। यो याद गर्दै पनि हुन्छ, एउटा क्वेसन इनफ छ हामीहरूलाई, योभन्दा बढी चाहिँदैन। र यसमा दिएका ए र बी के हो त? यसमा दिएको यो ए पनि दिएको छ, यो बी पनि दिएको छ। What is this? यो के हो त? यो कन्सट्यान्ट हो है त। A and B are constant. Normal equation के हुनसक्छ? The normal equation is given by के लेख्न सक्छौँ हामीहरूले? एउटा के भनेको थियो? सिग्मा why बराबर NA plus B sigma X भनेका थियौँ, सम्झिनु बिर्सिनु त भएको थिएन नि। अर्को यसलाई एक्सले मल्टिप्लिकेसन गरिदिउँ, के हुन्छ? एक्स why हुन्छ र ए समिसन एक्स होला plus B summation x square. यसलाई इक्वेसन सेकेन्ड र यसलाई इक्वेसन थर्ड। यो हामीहरूले गरिसकेका छौँ है त, इकोनोमिक्समै गरेका छौँ। ल, अब यो इक्वेसनलाई चाहिँ सल्भ गरौँ with the help of table, with the help of table. जस्तै मैले यहाँ टेबल बनाएँ मैले, जस्तै आउटपुटहरू राखेँ, आउटपुट एक्स राखेँ, त्यस्तै गरेर भेराइबल कस्ट why राखेँ। ओके, अब्जर्भेसन पनि, अब्जर्भेसन छोडिदिनुहोस्। कति कति दिएको छ हामीहरूलाई त्यो लेख्दै जाउँ। कति दिएको छ? सरी, हामीहरूलाई चाहिँ 10 दिएको छ, त्यस्तै गरेर 13 दिएको छ, त्यस्तै गरेर 16 दिएको छ, त्यसै गरेर 20 दिएको छ, त्यसै गरेर 25 दिएको छ, त्यसै गरेर 27 दिएको छ, त्यसै गरेर 30 दिएको छ, त्यसै गरेर 35 दिएको छ। ओके, अर्कोमा जान्छु म। त्यसै भेराइबल कस्टहरू कति दिएको छ त? भेराइबल कस्ट कति दिएको छ त? इन मिलियनमा छ, यो इन थाउजन्डमा हो। ल ठिक छ, त्यो परेन। कति छ त? 22 मिलियन दिएको छ, त्यसै 22, त्यसै गरेर 25, त्यसै गरेर 29, त्यसै गरेर 33, त्यसै गरेर 38, त्यसै गरेर 40, त्यसै गरेर 45 र त्यसै गरेर 49। ओके, एक्स र वाइ दिइसकेपछि हामी के गर्थ्यौँ त? एक्सको स्क्वायर गर्थ्यौँ। बिर्सिनु भयो नि होइन, कि सम्झिराख्नु भएको छ? ल, त्यस्तै गरेर यसलाई एक्स र वाइ पनि चाहिन्छ हामीहरूलाई। ल, भिडियो हेर्ने, रिपिट गर्ने, बिर्सिन्छ, सामान्य कुरा हो। भिडियो हेर्ने, रिपिट गर्ने, आफूलाई चाहिँ विकली मन्थली अपडेट गर्दै जाने। ल, अब म एक्सको स्क्वायर गर्छु, एक्सको स्क्वायर गर्छु, 10को 100, 13को कति हुन्छ भन्दै जानुहोस्। ल, 169, त्यस्तै गरेर 16को 256, त्यस्तै गरेर 200को 2400, त्यस्तै गरेर 625, त्यसै गरेर 20 कति 729, 729, 720, 30को 900, त्यस 35को 1225 गरौँ। अब गरौँ हामीहरूले एक्स र वाइको मल्टिप्लिकेसन गरौँ, एक्स र वाइको मल्टिप्लिकेसन गरौँ। ल, 10 इन्टु 220 हुने भयो, यो त सिम्पलै छ। त्यस्तै गरेर 13 इन्टु 25 325 हुने भयो। त्यस्तै गरेर 16 इन्टु 29 गर्दाखेरि 464 हुने भयो। 20 इन्टु 33 गर्दाखेरि 660 हुने भयो। 25 इन्टु 38 गर्दाखेरि 950 हुने भयो। 40 इन्टु 27 1080 हुने भयो। त्यस्तै गरेर 45 इन्टु 30 1350 हुने भयो र 35 इन्टु 49 गर्दाखेरि चाहिँ 1715 हुने भयो। ल, त्यसै गरेर यसको हामीले समिसन पनि लिनुपर्ने हुन्छ। Summation x, summation y, summation एक्सको square, त्यस्तै गरेर summation x y. Summation x कति छ? समिसन यसलाई जोड्ने हो भने चाहिँ कति आउँछ त हामीहरूको? 176 आउँछ। त्यस्तै गरेर वाइलाई जोड्ने हो भने कति आउँछ त? 281 आउँछ। त्यस्तै गरेर एक्स स्क्वायर जोड्ने हो भने चाहिँ 4404 आउँछ र एक्स वाइलाई जोड्ने हो भनेपछि 6764 आउँछ हो। ल, यसरी चाहिँ यो टेबल त एन इक्वल टु 8 पनि आउँछ। ल, त्यो काउन्ट गरेर राख्ने है। अब मैले त्यो राखिनँ, राखे पनि हुन्छ, राख्नु होला भनेर चाहिँ अब्जर्भेसन चाहिँ ओबी चाहिँ 1 2 3 4 5 6 7 8, n बराबर 8। यो देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ, माथि टेबलबाट लेखे पनि हुन्छ। ल, यसरी चाहिँ हामीहरूले टेबल बनायौँ। यसरी चाहिँ हामीले टेबल बनायौँ। अब यो भ्यालु चाहिँ के गर्ने त? हामीले अब इक्वेसनमा पुट गरिदिने हो। पुटिङ the value, अब के गर्ने त? Putting the value of the tables, टेबलमा दिएको भ्यालु इन इक्वेसन सेकेन्ड र थर्डमा, second and third we get है त, we get putting the value of the tables in the equation second and third we get। सुरुमा त इक्वेसनै लेखौँ, अलिक कन्फ्युज होला फेरि। एउटा इक्वेसन छ हामीहरूको समिसन वाइ बराबर के लेखेका थियौँ हामीहरूले? समिसन वाइ बराबर n into a plus b summation x लेखेका थियौँ। यो इक्वेसन सेकेन्ड हो। अब वाइको भ्यालु पुट गरौँ। वाइ कति छ? 281 छ। एन कति छ हामीहरूको? 8 छ। एलाई जस्ताको तस्तै लेखौँ, बी इन्टु 176 गरौँ र यसलाई अलिकति रिएरेन्ज गरौँ है त, अलिकति नराम्रो फर्मेटमा छ। A plus 176 76 b, यसलाई मैले इक्वेसन 4 भन्न सकेँ। अगेन त्यस्तै गरेर मेरो अर्को इक्वेसन छ, अर्को इक्वेसन छ मेरो। अब यसलाई एक्सले मल्टिप्लाई, यो इक्वेसनलाई एक्सले मल्टिप्लाई गरिदिने, एउटा इक्वेसन मात्रै याद गर्ने, अरू भइहाल्छ है त, अरू सबै कुरा भइ नै हाल्छ। अब ए यहाँ परेन हामीहरूलाई चाहिँ, अब समिसन एक्स आइसक्यो प्लस बी समिसन हामीहरूको चाहिँ सरी एक्स एक्स भएपछि त एक्स स्क्वायर होला नि, एक्स why भन्दा पनि है, एक्स स्क्वायर। ल सबै भ्यालु पुट गरौँ। Summation xy, summation xy, summation xy कति छ त? 6764 बराबर ए इन्टु समिसन एक्स छ 176 plus b into summation x square छ 40 सरी 4404, 4404 कति छ त? 4404, 4404 छ। यसलाई अलिकति रिएरेन्ज गरौँ। 6764 बराबर 176 a plus 4404 b, यसलाई भन्छु मैले इक्वेसन फिफ्थ, इक्वेसन 4 र 5 आयो। अब यसलाई सल्भ गरौँ। त्यसपछिको काम के होला? Solving the equation 4 and fifth we get। कसरी सल्भ गर्ने होला? के मल्टिप्लिकेसन गऱ्यो भने चाहिँ ठ्याक्कै निस्क्यो। अब त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। 281 ठुलो माथि राखौँ, 6764 बराबर 176 a plus 4404 b बाट हामीहरूले 281 8a plus 176 b है त, जहिले ठुलोलाई माथि राख्ने, सानोलाई तल राख्ने, क्वान्टिटीले मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई गर्दाखेरि एउटा काटिन्छ त? कतिले मल्टिप्लाई? 22ले, 22ले मल्टिप्लाई गर्नुहोस्। ल, 22ले मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ अनि माइनस पनि गर्नु होला है त। अनि साइन चाहिँ के राख्नु पर्यो? माइनस पनि राख्नु पर्यो। ल, साइन चाहिँ माइनस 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 माइनस। जस्तै 281 इन्टु 22 गरौँ, 6182 आउँछ, माइनस 6764 गर्दाखेरि कति आयो त? माइनसमा आउँछ यो 582। अनि 8 इन्टु 22 गर्दाखेरि 176 आउँछ। यो त स्वाट्टै काटिन्छ, यो त काटिहाल्यो। ओके, अब सेकेन्ड छ 176 इन्टु 22 गर्दाखेरि चाहिँ 3872 आउँछ। अनि माथिको कति छ? 4404 माइनस एन्सर कति? 532, 532 बी आउँछ, 532 बी आउँछ।
अनि बी बराबर कति हुन्छ हामीहरूको एन्सर? देयरफोर बी बराबर -582, यो पनि माइनसमा आउँछ कि प्लसमा आउँछ? यताको चाहिँ 576 भनेपछि प्लसमा आउँछ होइन। 582 divided by 532, 5 minus 1.09 093 छ, 3 त्यसपछि परेन हामीहरूलाई, दुईवटा मात्रै लिने, त्यसपछिको चाहिँ राउन्ड अप गर्ने, दुईवटाभन्दा बढी नलिने है त। माइनसमा आयो, बी बराबर माइनस आयो। अब यो भ्यालुलाई लिएर यो क्वेसन 6 मान्छु, बीको भ्यालु आयो। Now put the value of B in कुनै एउटा इक्वेसनमा राख्न सकियो। जस्तै मैले इक्वेसन फोरमा राखेँ है त, इक्वेसन फोर्थमा राखेँ, सानो छ। In equation fourth we get 281 बराबर 281 बराबर 8a plus 176b छ हो। 281 बराबर 8a plus 176 into यसको ठाउँमा कति राख्न सकियो? 1.0 राख्न सकियो है त, माइनसमै छ। 281 बराबर 8a, यो माइनसमै आउँछ एकैछिन। अब 176 इन्टु 1.09 गरेँ मैले, यो आउँछ माइनस 191.84 आउँछ, 84 आउँछ। 281, यो यता माइनस छ, यता गएपछि के हुन्छ? प्लस हुन्छ। र प्लस कति छ हामीहरूको? 191.84 बराबर 8a। Therefore 8a बराबर कति आउँछ त? यो जोड्नुहोस्, 281 जोड्नुहोस्, 84। देयरफोर ए बराबर 472 पोइन्ट गर्दाखेरि चाहिँ डिभाइड बाई 8 गर्दाखेरि कति आउँछ त? 59.1011 है त, 5 छ, 11 गरौँ, 11 गरौँ। ल, यसरी चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। ल ल, ए र बी चाहिँ आयो हामीहरूको है त, ए र बी चाहिँ आयो। ए बराबर कति आयो? -1.09 आयो। बी बराबर कति आयो? 59.11 आयो। र यसको बेसिसमा चाहिँ वाइ बराबर हाम्रो के छ? वाइ बराबर के छ? वाइ बराबर के छ हामीहरूको? वाइ बराबर ए प्लस बिएक्स छ। एन्सर पनि चेक गरिहालौँ। ए छ हामीहरूको -1.09, बी छ 59.11 र एक्स कति छ हामीहरूको? कति छ? कहाँ छ 42? एकछिन म हेर्छु है, धेरै लामो भयो नि त। The output when the output unit is 42 units. Okay, क्वेसनले दिएको छ। ल, 42 सल्भ गर्नुहोस्। हजुर, 15, एकछिन है, ए अँ उल्टा राखेको छ, एकैछिन है त, ल एकछिन रोक्नुहोस्। ए बराबर कति छ हामीहरूको? ए बराबर छ, यो त ए बराबर छ हामीहरूको, ए बराबर छ 59.11, बीको भ्यालु छ -1.09 इन्टु 42 है। यो चाहिँ बी हो, यो चाहिँ ए। अब गरौँ 59.11 प्लस 1.09 एकछिन है इन्टु 42, 1.09 इन्टु 42 गर्दाखेरि चाहिँ 57 आउँछ। 59.11 माइनस एन्सर बराबर 13 आउँछ त, 13.33। त्यो एन्सर अलिकति मिलेन जस्तो लाग्यो। कति छ हामीहरूको? 56 आउनुपर्ने हो, कहीँ मिस्टेक भएको छ हामीहरूको थोरै है, हेर्नु पऱ्यो। बीको भ्यालु पोजिटिभ एकछिन है, 281 इन्टु 22 गर्दाखेरि चाहिँ ओके, यहाँ प्लस नै हुन्छ नि होइन, यहाँ प्लस हुन्छ है, ल ठिक छ, यो प्लस नै हो।
यो प्लस नै हुन्छ है त, किनभने यो भ्यालु सानो हुन्छ, योभन्दा ठुलो यो प्लसमै आउँछ। यहाँनिर हामीले माइनस गरेर रहेछौँ। कति आउँछ त? 281 इन्टु 22 गर्दाखेरि चाहिँ 6182 आउँछ। अनि 6764 माइनस एन्सर गर्दाखेरि चाहिँ 582 प्लसमै आउँछ है त, 582 प्लसमै आउँछ। भनेपछि यो भ्यालु पनि कतिमा आउँछ त? प्लसमा आउँछ। ल ओके, ठिक छ, क्यालकुलेसन यहाँनिर मिस्टेक भएको रहेछ। र यो भ्यालु कतिमा आउँछ त? प्लसमा आउँछ। एकचोटि फेरि गरी हेरौँ। ल 50 यो प्लसमा आयो भनेपछि चाहिँ अब यताको पनि पार्ट पनि हामीहरू थोरै यहाँनिर चेन्ज गर्नुपर्ने होला। यो प्लसमा आउँछ भनिसकेपछि यहाँ मैले प्लस गरेँ, कति हुन्छ त? 176 इन्टु 1.09 गर्दाखेरि चाहिँ यो प्लस नै हुन्छ। र यता गएपछि के हुन्छ त? माइनस हुन्छ होला। र 281 माइनस 191.84 गरौँ भनेपछि यो कति आउँछ त? यो यति आउँदैन, 89.116 आउँछ। र यसलाई चाहिँ अब यिनीहरू थोरै मेटेँ है त। र ए बराबर चाहिँ 89.16 डिभाइडेड बाई 8 गर्दाखेरि 11.15 आउँछ। ए बराबर 11.15 आयो। कति के बराबर? ए बराबर 11.15, बी बराबर कति छ त? 1.09 आउँछ। र यही भ्यालु चाहिँ यहाँ तल पुट गरौँ र यो पनि मेटौँ। ए बराबर 11.15 plus 1.09 into क्वेसनले कति दिएको छ आउटपुट हामीहरूलाई यसमा? 42 दिएको छ। 42 गरौँ, 11.15 42 कति आउँछ त? 56.93 युनिट्स आउँछ। एन्सर पनि चेक गर्नु पऱ्यो है त। ल 56.83, ल 93, ठिक छ, राउन्ड अपको प्रब्लम हो। यसरी चाहिँ यो क्वेसन गर्न सक्छौँ। यो क्वेसन हामीहरूले चाहिँ थोरै यहाँ क्यालकुलेसन मिस्टेक भएको थियो, क्यालकुलेसनको पार्टमा चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ, क्यालकुलेसन पार्टमा थोरै ध्यान दिनुपर्छ। ल अब योसँगै हामीहरूको चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीहरूले नुमेरिकल पोर्सन चाहिँ यहाँ गरिसकेपछि सक्यौँ। कस्तो खालको सक्यौँ त? सर्ट नुमेरिकलहरू सक्यौँ है त। अन्त यो च्याप्टरको नुमेरिकल थिएन, योभन्दा अगाडि पढ्नुपर्ने कुरा थियो क्वेसन नम्बर 8 चाहिँ, त्यही पनि कहिलेकाहीँ यता पनि जोडेर सोधिदिन सक्छ, त्यसैले चाहिँ राखेको, यसो माइन्ड फ्रेस भएको होला। योभन्दा अगाडि च्याप्टरमा पढेको नुमेरिकलको चाहिँ यससँग पनि जोडेर सोधिदिन सक्छ भन्ने हिसाबले चाहिँ अलिकति कुराहरू चाहिँ रिभिजन भएको होला। अब क्वेसन नम्बर 9 देखि चाहिँ हामीहरूको चाहिँ के छ त? क्रिटिकल एनालाइसिस क्वेसन भनेर छ। क्रिटिकल एनालाइसिस क्वेसन भनेर छ है त। के छ त? क्रिटिकल एनालाइसिस क्वेसन भनेर छ। के हो क्रिटिकल एनालाइसिस क्वेसन भनेको? इक्जाममा चाहिँ अब आइहाल्यो भने चाहिँ सिधै 15 मार्क्समा सोध्न सक्छ। त्यसैले चाहिँ यस खालको क्वेसनलाई चाहिँ अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ। मलाई लाग्छ क्वेसन नम्बर 9 चाहिँ तपाईँहरूले मजाले मिलाउन सक्नुहुन्छ। क्वेसन नम्बर 9 चाहिँ तपाईँले मजाले मिलाउन सक्नुहुन्छ जस्तो लाग्छ। ल यो क्वेसनमा खासै केही पनि छैन र यहाँ देखाएको कुराहरू सबै हामीलाई प्र्याक्टिस पनि गरेर आइसकेका छौँ है त। नुमेरिकल भर्जन पनि हामीले प्र्याक्टिस गरेर आइसकेको छौँ। त्यसैले चाहिँ मलाई लाग्छ यो क्वेसन तपाईँले चाहिँ इजिली गर्न सक्नुहुन्छ। The company has the following production function Q equals to 100, K को power 0.5, L को power 0.5. The firm has operated in efficient condition by using 100 units of capital and 25 units of labor. Okay, ल यहाँ दिएको कुरा लेख्छु, त्यसपछि तपाईँहरूले पनि कोसिस गर्नुपर्छ है त। सोलुसन सुरुमा यहाँ दिएका कुरा लेख्छु, त्यसपछि तपाईँले ट्राई गर्नुहोस् है। सबै छोडिदिन्न मैले, एउटा मात्रै एउटा एउटा गरेर छोड्छु है त। ल बिचमा कसैले पनि नबोल्नु होला, रेकर्डिङमा छ नबोल्नु होला, आफ्नो गर्ने चुप लगाएर बस्ने। ल मैले सोधेको कुरा मात्रै भन्ने है त। सोलुसन here given. ल सुरुमा के के दिएको छ त्यो लेख्छु मैले। यहाँ दिएको छ प्रोडक्सन फङ्सन भनेर दिएको छ। प्रोडक्सन फङ्सन क्यू बराबर 100 के को पावर 0.50 एल को पावर 0.50। ओके, यसमा त केही ठुलो कुरै भएन। The firm has operated in the efficient condition by using, यहाँ हामीहरूलाई क्यापिटल दिएको छ, क्यापिटल के दिएको छ, 100 युनिट्सको कुरा र लेबर एल दिएको छ 25 युनिट्स भनेर यति दिएको छ।
अब एमा हेर्नुहोस् है त, एमा तपाईँले निकाल्नुपर्ने छ मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल र मार्जिनल प्रोडक्टिभिटी अफ लेबर। के निकाल्नुपर्ने छ? Marginal productivity of के सुरुमा सोध्छ? क्यापिटल सोध्छ, मार्जिनल प्रोडक्टिभिटी क्यापिटल सोध्छ। यो भनेको के हो? What do mean by this? MPK सोध्छ। के गाह्रो छ र एमपिके निकाल्नलाई? त्यस्तै गरेर मार्जिनल प्रोडक्टिभिटी अफ लेबर सोध्छ। के गाह्रो छ र लेबरको मार्जिनल प्रोडक्टिभिटी निकाल्नलाई? के गाह्रो छ र एमपिएल निकाल्न र एमपिके निकाल्न के गाह्रो छ र? केही त गाह्रो छैन। के गर्ने होला? के गर्ने होला? मार्जिनल प्रोडक्टिभिटी अफ लेबर क्वेसनले नै सोधिसकेपछि त के गर्नै परेन। अब इक्वेसन हामीहरूको चाहिँ कब डगलस अथवा प्रोडक्सन फङ्सन इक्वेसन चाहिँ डिक्यू बाई के गर्न सक्छौँ? डिके गरिदिन सक्छौँ। यहाँ डिक्यू बाई डिएल गरिदिन सक्छौँ। ल गरिदिउँ। अब 100 के को पावर 0.50 एल को पावर 0.50 डिके, यहाँतिर के होला? 100 के को पावर 0.50 एल को पावर 0.50 बाई डिएल होला। अब पार्सियल डेरिभेटिभमा हामीलाई एउटा फङ्सन के थाहा छ भन्दाखेरि के गर्दैछौँ भने के मात्रै हेर्छौँ, अरूलाई छोडिदिन्छौँ। एल हेर्दैछौँ भने चाहिँ एल मात्रै हेर्छौँ, अरूलाई छोडिदिन्छौँ। ल कस्तो राम्रो बानी। 100 के को power 0.50 DL 0.50 divide by, sorry mistake हो गया, ठिक है। यहाँतिर अब एललाई मात्रै हेर्छौँ भने चाहिँ 100 के को पावर 0.50 डिएल बराबर 0.50 बाई डिएल। अब के हुन्छ होला? यस्तो त इजी छ। 100 एलको power 0.50 into 0.50 into L बराबर, एल कहाँबाट लेखिरहेको छु, एल होइन, के बराबर के को पावर 0.50। अब यो त हिसाब गर्दा गर्दा पानी भइसक्यो हामीहरूलाई। ल के को power 0.50 into 0.50 into L बराबर माइनस 0.50। साथीभाइहरू पनि अचम्मै पर्छन् कसरी गर्छ यसले भनेर। इन्टु 50 है त। अब यो मल्टिप्लिकेसन गर्ने 50 इन्टु 0.50 होइन। अब हेर्नुहोस् है, एलको पावर 0.50, यो त माइनस छ भने चाहिँ तल जान्छ 0.50। ओके, यो पनि 50 इन्टु के को पावर 0.50 बाई एलको पावर 0.50। अब 50 50 छ भने चाहिँ कमन लिन मिल्छ र? मिल्छ कि मिल्दैन? मलाई भन्नुहोस् त, कमन लिन मिल्छ कि मिल्दैन? मिल्छ नि, मिल्छ नि बाबा, मिल्दैन र कि मिल्छ कि मिल्दैन? यो भनेको त के हो त? एल बाई के को पावर 0.50 हो। यो भनेको के हो त? एउटा एउटा गर्नुपर्ने, मैले त सँगसँगै गरिदिइरहेको छु। तपाईँको राइट ब्रेन र लेफ्ट ब्रेन एकैचोटि एक्टिभेट गरिदिनु लागेको मैले। ल पावर 0.5 भनेको के हो? 1/2 भनेको के हो? रुटभित्र के यो हो कि होइन? 50 इन्टु रुटभित्र के बाई एल, यो हो। एकदम मजाले हो। तर हामीहरूलाई क्वेसनले के गरेको छ भन्दाखेरि चाहिँ क्वेसनले दुइटै चिज दिएको छ, के र एल दिएको छ भनेपछि भ्यालु पुट गर्न सक्छौँ। ल यतातिर लेखिदिन्छु है त, हुन त हेडिङ लेखिदिन्छु, दुइटैमा लेख्ने, छुट्टा छुट्टै गर्ने, दुइटैमा लेख्ने। Putting the value of K and L in the equation, दुइटैमा लेख्ने, एकैचोटि कमनली मैले लेख्ने। भनेपछि 50 50 इन्टु कति छ त? एलको भ्यालु कति छ? तपाईँको 100 क्यापिटल र 25 लेबर भनिरहेको छ। 25 बाई 100, यता 50 इन्टु 100 बाई 25। यो गर्दाखेरि 1/4 आउँछ, 1/4 आउँछ, यो 4 आउँछ। भनिसकेपछि 50 इन्टु 1/2, यता 50 इन्टु 2 कति हुन्छ? 25 युनिट्स, यो 100 युनिट्स। देयरफोर एमपी सुरुमा कसो निकालेको, के को निकालेको यो हामीहरूको? एमपी के बराबर 25 युनिट्स, त्यस्तै गरेर एमपिएल बराबर 100 युनिट्स आयो है त। एमपिके र M marginal productivity of labour र मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल हामीले मजाले निकाल्न सक्यौँ, मजाले निकाल्न सक्यौँ। यही त क्वेसन नम्बर एमा सोधेको थियो, यही त एक नम्बरमा सोधेको थियो हामीहरूलाई, यही त एक नम्बरमा सोधेको थियो। एक नम्बर हामीले गऱ्यौँ र एमपिके बराबर 25 युनिट्स र एमपिएल बराबर 100 युनिट्स हामीले निकाल्यौँ। अब दुईमा सोध्छ, if the rental price of the capital is 20 per unit, what is the wage? हेर्नुहोस् त, अब तपाईँको चाहिँ क्यापिटलको रेट दिएको छ अथवा इन्ट्रेस्ट रेट दिएको छ अथवा क्यापिटल रेट दिएको छ 20 रुपिस भनेपछि वेज रेट निकाल्नुहोस्। ल, अब चाहिँ हामीहरूलाई के रेन्टल प्राइस अफ क्यापिटल दिएको छ बीमा है त। म बीमा गएँ, के दिएको छ? रेन्टल प्राइस अफ क्यापिटल दिएको छ, rental price of capital R दिएको छ, बराबर कति दिएको छ त? 20 दिएको छ। अब यस्तो अवस्थामा हामीलाई के थाहा छ? We know that अथवा प्रोड्युसर इक्विलिब्रियम बराबर हामीलाई के थाहा छ भन्नुहोस् त? एमपिके बाई एमपिएल बराबर के को भनेको के हो त? के भनेको आर हो, डब्लु एल वेजको लागि वेज भ्यालु पुट गरिदिनुहोस्, कस्तो सजिलो। एमपिके भर्खर हामीले निकालेको 25, एमपिएल निकालेको थियौँ 100, त्यस्तै गरी आर निकालेको थियौँ 20। अब वेज निकाल्नु गर्नुहोस्, क्रिस क्रस गरिदिनुहोस्। अब वेज बराबर के हुन्छ? यो यता आयो, यो यता आयो, 20 बाई 25 अनि यो यता गयो इन्टु 100, कति आउँछ? 25 4 जा 4 इन्टु 20 80। ल, 20 इन्टु 25 4 जा भनेपछि वेज बराबर आउँछ रुपिस 80। यहाँ सार्ने होइन है, तपाईँले आफैले गर्ने, सर सार्नु होला र निन्द्राको तलमा सबै के गर्यो भन्ने कुरा नै बिर्सिनु होला। ल, यति सजिलो त छ, यति सजिलो त छ। ल बी, अब जान्छु म, यति हो है, बीमा योभन्दा बढी छैन। बरु एक लाइन चाहिँ लेखिदिनु होला वेज बराबर भनेर चाहिँ, वेज बराबर चाहिँ रुपिस 80 भन्ने कुरा चाहिँ मैले लेखेँ। अब म जान्छु सीमा जान्छु, अब म जान्छु सीमा जान्छु, सीमा जान्छु है त। अब केमा जान्छु त म? सीमा जान्छु। ल, सीमा के सोध्छ? Suppose the rental price of the capital is expected to increase rupees 25। Okay, अब हामीहरूको चाहिँ यो चेन्ज हुन्छ है त। के हुन्छ त? यो चेन्ज हुन्छ, new rental price of capital हुन्छ। New rental price of capital R बराबर छ हामीहरूको रुपिस 25 र वेज रेट भर्खर हामीले निकाल्यौँ। वेज रेट बराबर क्वेसनले चेन्ज नगर भन्छ है त, क्वेसन तपाईँले राम्रोसँग पढ्नु होला। While the wage rate remain unchange under the term or contract होइन, वेज रेटलाई चेन्ज नगर्नुहोस् भनेको अहिले भर्खर निकालेकै हुन्छ भन्न खोजेको। ल, वेज रेट बराबर चाहिँ अघि भर्खर आएको कति छ त? 80को 80 नै हुन्छ। यो चाहिँ फिक्स चेन्ज भइसक्यो। यस्तो अवस्थामा चाहिँ अब यस्तो अवस्थामा चाहिँ अरू यस्तो अवस्थामा चाहिँ अब हामीले हेरौँ है त। नाउ हामीलाई के थाहा छ त? एमपिके डिभाइडेड बाई एमपिएल बराबर are by W हुन्छ भन्ने हामीलाई थाहा छ, डब्लु हुन्छ भन्ने थाहा छ। अब यहाँ चाहिँ हाम्रो चेन्ज भएको छ, रेन्टल चेन्ज भएको छ भनेपछि अब यो सबै सुरुबाट हामीले गर्नुपर्छ। जस्तै रेन्ट चेन्ज भएको छ भने चाहिँ हाम्रो के छ इक्वेसन, अब यो वाला चाहिँ होला, किनभने चाहिँ हामीले त भ्यालु राखेका थियौँ 25 र 100 भनेर जुन क्वेसनले दिएको छ, तर हामीहरूको चाहिँ क्यापिटलको त चेन्ज भइसक्यो, क्यापिटलको के भइसक्यो? चेन्ज भइसक्यो। क्यापिटलको त हामीले कति राख्न मिलेन त, क्यापिटलको चाहिँ राख्न मिलेन, त्यो चेन्ज भइसक्यो भनेपछि त्यो अब त्यो आउटपुट पनि के हुन्छ त? क्यापिटलको चेन्ज भइसकेको छ, सबै चिज चेन्ज भएको छ। त्यसैले गर्दाखेरि हामीले के लिन्छौँ त? यो लिन्छु है त, मैले यो लिन्छु। ओके, 50 एल बाई के के रहेछ त हामीहरूको? 50 L by K whole divided by 50 K by L बराबर कति छ त? यो 25 अहिले नयाँ आएको हो, यो नयाँले गर्दा यता पुरानो सबै चेन्ज गर्नु पऱ्यो। यो 80को 80 छ, तर लेबरको चाहिँ चेन्ज नगर्नु भनेको छ। ल यसो एकछिनमा हेरौँला, एकछिनमा हेरौँला। यो मैले इक्वेसन कस्तो हुन्छ भनेको थिएँ तपाईँलाई चाहिँ, हेर्नुहोस् त, यो 50 50 काटियो र यो चाहिँ 5 5 25, 5 1 5, 5 6 30। यो हो। अब यो कस्तो खालको इक्वेसन बन्छ मैले तपाईँलाई भनेको थिएँ, भन्नुहोस् त।
तपाईँले यादै गर्दै पनि हुन्छ, एल बाई के गरेर यादै गर्दै पनि हुन्छ, तर याद गर्न अलिक अप्ठ्यारो लाग्छ भनेपछि चाहिँ एलको पावर 0.5 लेख्न पाइन्छ, 1/2 हो नि त, बाई के को पावर 0.50 हो, होल डिभाइडेड बाई के को पावर 0.5 एलको पावर 0.5 बराबर 5/16 हो। अब योलाई चाहिँ इन्टरचेन्ज गरौँ, एलको power 0.50 whole divided by के को पावर 0.50। अब यो सबैभन्दा तलको चाहिँ कहाँ जान्छ, सबैभन्दा माथि जान्छ। मल्टिप्लिकेसन गर्ने भनेपछि एलको पावर 0.50 डिभाइड बाई के को पावर 0.50 उल्टिन्छ कि यो भ्यालु चाहिँ के हुन्छ, उल्टिन्छ। यो जेनरल म्याथको कुरा भइहाल्यो। यो बराबर 5/16। अब एलको पावर 0.5 एलको पावर 0.5 0.5 0.5 जोड्दाखेरि 1 हुन्छ, 0.5 प्लस 0.5 गर्दाखेरि 1 हुन्छ भनेको एल बाई के हुन्छ, that is 5/16 हुन्छ। तर हामीले के भनेका छौँ, क्वेसनले के भनेको छ, एलको कुनै पनि चेन्ज हुँदैन, कसको मात्रै चेन्ज हुन्छ, के को मात्रै चेन्ज हुन्छ भनेपछि एल कति छ हामीहरूको, एल कति छ त माथिको इक्वेसनमा, माथिको इक्वेसनमा एल कति छ त हामीहरूको, एल छ हामीहरूको, एल छ हामीहरूको, एल छ 25 छ, यो 25 लिन सक्छौँ हामीहरूले एज पर the question. L भनेको 25 बाई के बराबर 5/16, सिन्स एल बराबर 25 अनचेन्ज्ड है त। अब क्रिस क्रस गरौँ, 5 यो 5 इन्टु 16 बराबर के, 5 5 25 भनेपछि 16 इन्टु 5, 16 इन्टु 5 गर्दाखेरि चाहिँ मेरो आयो 80 युनिट्स, के बराबर आयो 80 युनिट्स आयो। तपाईँहरूको पनि आयो 80 युनिट्स?